प्रहरीले लागुऔषध 1770 क्याप्सुल ट्रामाडोलसहित 3 जनालाई पक्राउ गरेको छ। हेटौडा 8 औद्योगिक क्षेत्रभित्र पानी ट्याङ्की नजिक सडकमा शङ्कास्पद रूपमा बसिरहेको अवस्थामा पक्राउ गरेको हो। पक्राउ पर्नेमा हेटौडा 15 शिखरपानी बस्ने वर्ष 24 को महेश तामाङ, भीमफेदी गाउँपालिका घर भई हाल हेटौडा 9 डेरा कोठामा बस्ने वर्ष 26 को कैलाश थापा मगर र हेटौडा 13 बस्ने वर्ष 40 को सोम स्याङटान रहेको इलाका प्रहरी कार्यालय पशुपति नगरले जनाएको छ। प्रहरीका अनुसार बुधबार 3 बजेको समयमा इलाका प्रहरी कार्यालय पशुपति नगर मकवानपुरबाट खटिएको गस्ती टोली प्रहरीले औद्योगिक क्षेत्रभित्र पानी ट्याङ्की नजिक सडक खण्डमा ना 38 प 3185 नम्बरको मोटरसाइकल र ना 21 प 171 नम्बरको स्कुटर रोकी शङ्कास्पद रूपमा बसिरहेको अवस्थामा फेला पारी खानतलासी गर्ने क्रममा निजहरूको साथबाट ट्रामाडोल 1770 क्याप्सुल फेला परेको हो। उक्त लागु औषध तथा मोटरसाइकल स्कुटर बरामद गरी महेश तामाङ, कैलाश थापा मगर र सोम स्याङटाङलाई नियन्त्रणमा लिई लागु औषध कसुर मुद्दामा जिल्ला अदालत हेटौडाबाट 7 दिनको म्याद थप अनुमति लिई अनुसन्धान कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ।